सवाल विषय कार्यक्रममा सरकारवालाहरूले मस्यौदा निजी शिक्षाको पक्षमा देखिएको बताएका हुन्। शिक्षामा व्यापार गरिरहेकाहरू नै सभासद बनेकाले उनीहरूको दबाव र प्रलोभनमा मस्यौदा आएको वक्ताहरूको आरोप थियो। निशुल्क शिक्षाको नाममा गुणस्तर दिन नसक्दा विद्यार्थीहरू निजीतर्फ आकर्षित भएको भन्दै एक दशकमा सामुदायिक विद्यालयको अस्तित्व नै धरापमा पर्न सक्ने उनीहरूको चेतावनी थियो। निशुल्क शिक्षा भन्दा पनि हरेक नागरिकको शिक्षामा पहुँचको सुनिश्चितता गर्नुपर्ने उनीहरूको सुझाव छ।
त्यो निजीको अलिकति कुरा नै पर्ला भनेर भने, किनभने निजी साँडे जस्तो हुने छाडा भएर जहाँ पायो वहीँ गएर खोलिदिने, सरकारीलाई ध्वस्त बनाउने, सरकारी नभइकन फेरि शिक्षाको ग्यारेन्टी गर्नु नसक्ने त्यो स्थिति हाम्रो भएको हुनाले त्यसलाई चाहिँ नक्साङ्कन गरेर नियमन गर्ने किसिमको चिन्तन चाहिँ सबैतिर हाल्नु पर्ला।
हामीले अत्यन्त सपनाहरू बाँड्यौँ, निःशुल्क शिक्षा, प्रतिस्पर्धी शिक्षा। अब निःशुल्क शिक्षा सशुल्क शिक्षा पनि पाउन गाह्रो हुन्छ। अब हामीले त्यो कुरामा सम्बोधन नगर्ने हो भनेदेखि वास्तवमा शिक्षाका हकका बारेमा हामीले धेरै कुरा गर्ने भन्दा नि योग्य र प्रतिस्पर्धी नागरिक अगाडि बढाउने कुरामा गरौँ। हामी अरू वर्ग समुदायका कुरा त्योसँग गाँसिएर आउने कुरा मात्र हुन्। वास्तवमा शिक्षामा कुरा गर्दा विद्यार्थीको कुरा गर्ने हो, विद्यार्थी केन्द्रित कुरा गर्ने, विद्यार्थी भनेको भविष्य भनेर जान्नु पर्यो, सीमा त्यो कुरा राख्नु पर्यो, विद्यार्थीलाई उल्लेख गर्नु पर्यो।
मुलुकमा पञ्चायतकालीन शिक्षा नीति नै अवलम्बन भइरहेको भन्दै समसामयिक र आधुनिक शिक्षा नीतिमा उनीहरूको जोड थियो। कार्यक्रममा वक्ताहरूले सार्वजनिक पदभार गरेका हरेक कर्मचारीहरूको सन्तानलाई सरकारका लगानीमा सञ्चालित विद्यालयहरूमा पढाउनु पर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने सुझाएका थिए। कार्यक्रममा वक्ताहरूले समानान्तर शिक्षा, बहुभाषिक शिक्षा नीति, शिक्षामा बजेट वृद्धि लगायत विषयहरूलाई उठान गरेका थिए। सरकारी शिक्षा बिना मुलुकको शिक्षा अपूर्ण हुने भएकोले शिक्षालाई संवैधानिक रूपमै नक्साङ्कन गर्नुपर्ने शिक्षाविदहरूको सुझाव थियो।
अब यो राज्यलाई सरकारमा जानेहरूलाई स्पष्ट शिक्षा नीति दिनुपर्छ। त्यो शिक्षा नीति शिक्षा क्षेत्रमा अनुभव बटुलेका शिक्षाविदहरूले दिन सक्छन्।
राज्यले लगानी गरेको विद्यालयहरूमै पढ्नुपर्छ भन्ने एउटा संविधानमै उल्लेख भयो भने सार्वजनिक शिक्षाको गुणस्तर चाहिँ फेरि अटोमेटिक रूपमा बढ्छ। त्यो
नागरिकहरू बिचको खाडल शिक्षाले नै पैदा गर्छ। त्यसकारणले यो हामी नागरिक बिचको खाडललाई शिक्षाले सिर्जना गरेको यो वर्गीय खाडललाई पूर्ण गर्नको लागि पनि हामीले निःशुल्क शिक्षाको बारेमा स्पष्ट परिभाषा र व्यावहारिक परिभाषा यकिन गर्नुपर्छ र निःशुल्क होइन, शिक्षाको पहुँच सबैलाई सुनिश्चित गर्नुपर्छ।
मस्यौदा अपूर्ण रहेको भनी उठेका सवालहरूलाई सम्बोधन गर्दै संविधान सभा नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सभापति प्रमिला राणाले सुझावहरू सकारात्मक रहेको बताउनुभयो। छलफल र परिमार्जन गर्ने अधिकार आफ्नो समितिलाई नभए पनि आएका सुझावहरूलाई नदोहोरिने गरी सम्बन्धित समितिमा पठाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो हामीले जति आएको सुझावहरूलाई त्यसमा वर्गीकरण गरेर हामीले त्यसको एउटा प्रतिवेदन बनाएर हामीले संविधान सभामा पेश गर्ने।
शिक्षा पत्रकार समूहको संयोजन तथा शिक्षाका लागि राष्ट्रिय अभियान नामक संस्थाले बिहिबार आयोजना गरेको मस्यौदामा शिक्षाको सवाल विषय कार्यक्रममा शिक्षक तथा अभिभावक महासंघ, विद्यार्थी युनियन, शिक्षाविद तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। व्यवहारिक, प्रयोगात्मक, प्रतिस्पर्धी एवं गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने भन्दै उनीहरूले संविधानले जीवन जिउने शिक्षाको सुनिश्चितता गर्नुपर्ने सुझाएका थिए।
शिक्षामा दिएको सुझावका सम्बन्धमा यो रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। शिक्षामा गुणस्तरीयतामा अभिवृद्धि गर्नुपर्ने र अहिलेका पद्धतिहरू जति पनि हामीले शिक्षा पद्धति, शिक्षा ऐनलाई अँगालेर अगाडि बढिरहेका छौँ, यी कुराहरूलाई परिमार्जन गर्नुपर्ने सम्बन्धमा शिक्षाविदहरूले पनि आफ्नो धारणा यो संविधानको प्रारम्भिक मस्यौदामा के कस्ता सुझावहरू दिन सकिन्छ र ती चिजहरू समावेश भइसके पश्चात गुणस्तरीयतामा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरा प्रमुखताका साथमा उठाएको पाइएको छ। र संविधानको यो प्रारम्भिक मस्यौदामा सुझाव संकलनका कार्यमा सम्पन्न भइसके पश्चात जति पनि सुझावहरू प्राप्त भएका छन् ती सुझावहरू अबको यो मस्यौदामा कसरी समावेश गरिन्छन् यो निकै ठूलो चुनौतीका पाटोका रूपमा हेरिएको छ। र सँगै सुझाव दिने जुन उत्साहप्रद रूपमा सहभागिता रहेको थियो सर्वसाधारणको, उनीहरूमा पनि धेरै प्रकारका शङ्का उपशङ्काहरू पनि यथावत रहेका छन्। विशेष त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ भन्ने कुरा यो शासकीय स्वरूपमा आएको फरक मतका रूपमा रहेको छ भने धर्मका सवालमा पनि फरक मतहरू देशभरका जनताले आफ्ना सुझावहरू दिने क्रममा व्यक्त भएका छन्। हामी यसबीचमा केन्द्रित भइरहेका छौँ संविधानको यो प्रारम्भिक मस्यौदामा आएका सुझावहरूका सम्बन्धमा र यो बीचमा अहिले विशेष गरी महिला अधिकार कर्मीहरूले पनि नागरिकताको सवालमा अहिलेको यो मस्यौदा अन्तरिम संविधान 2063 भन्दा पनि प्रतिगमनकारी भयो, नागरिकताको सम्बन्धमा राखिनुपर्ने एउटा शब्दले पनि धेरै कुराहरूमा फरक पारेको छ भनेर बाबु आमाको नाममा नै नागरिकता, वंशजको नागरिकता प्राप्त गर्न सक्नुपर्छ, अहिलेको व्यवस्थाले महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा नै धकेलेको छ भन्ने विश्लेषण भइरहेको सम्बन्धमा दलित, जनजाति, आदिवासी, पिछडा वर्गहरूले पनि अहिलेको यो मस्यौदामा आफ्ना कुराहरू समावेश गर्न सकिएन भनेर आफ्नो तरिकाले विशेष त अपाङ्गता भएका व्यक्तिहरूले पनि अहिले पछिल्लो समयमा आफ्ना हक अधिकारलाई सुनिश्चित गराउनका लागि जोरदार रूपमा प्रस्तुत हुनुपर्ने र यो मस्यौदामा धेरै कुराहरू सच्याउनु पर्ने भन्ने कुराहरू उठाइरहेका छन्। यो बीचमा नेपाली सेनाले पनि फरक मत राखेको छ। यो क्रमलाई अब भने हामी जोड्छौँ। र यति बेला भने हामी अहिले व्यवस्थापिका संसद पनि बैठक पनि सुरु भएको छ। हामी व्यवस्थापिका संसद बैठकको क्रमलाई पनि यति बेला जोड्ने प्रयासमा रहेका छौँ, जहाँ सुझाव सङ्कलनको कार्यक्रम समाप्त भइसके पश्चात अब सभासदहरू 240 निर्वाचन क्षेत्रमा नै जति सभासदहरू पुगे त्यहाँका प्रतिक्रियाहरू पनि सुन्ने सुनाउने क्रम भने रहन्छ नै।
मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के हो मान्य सदस्य? मान्य दिलनाथ गिरी।
सम्माननीय सभामुख महोदय, हामीले विगतदेखि नै राप्रपा नेपालले लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान निर्माण हुन्छ भने राप्रपा नेपाल त्यसको बाधक हुँदैन भनेर राप्रपा नेपालले प्रतिबद्धता जनाएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै सकारात्मक रहँदा रहँदै पनि नेपाली जनताको भावना, नेपाली जनताको चाहना र त्यो अनुकूलको संविधान निर्माण होस् भन्ने क्रममा हामीले भगीरथ रूपमा प्रयास गरिरहेका थियौँ। तर विगतमा जुन ढङ्गबाट जनताको मत सङ्कलन गर्ने क्रममा एक महिनाको अवधिलाई घटाएर 15 दिनमा ल्याउने क्रम र जनतासँगको अन्तर्क्रिया 2 दिन मात्रै गर्ने जुन किसिमको कार्यविधि बन्यो त्यो कार्यविधि गलत छ। र अहिलेको यो महाबर्खामा किसानहरू सबै खेतमा छन्, सबै जनता चाहिँ अहिले चाहिँ लेट our monsoon भएको हुँदाखेरि आज एकातिर जनता खेतमा बसेका छन्, अर्कोतिर महामारी।
मान्य सदस्य, मान्य सदस्यले आफ्नो कुरा राख्ने सन्दर्भमा संविधान सभातिरको कुरा चाहिँ नराख्नु होला त्यहाँको प्रक्रियाको बारेमा, किनभने यहाँले नै बनाएको नियममा संविधान सभाको कुरा संसदमा, संसदको कुरा संविधान सभामा नउठाउने कुरा छ।
यो
त्यसैले योसँग सम्बन्धित, यसको जिम्मेवारीसँग सम्बन्धित कुरामा आफ्नो कुरा राख्नु होला मान्य सदस्य।
हामीले सम्मान्य सभामुख महोदय कि मैले यहाँ उठाउँदै गरेको कार्यक्रम किनभने विगतमा चाहिँ संविधान निर्माणकै क्रममा सभासदहरूलाई खटाउने काम भयो, विभिन्न जिल्लामा 240 क्षेत्रमा खटाउने काम भयो। यो खटाउने काम चाहिँ गलत हो भनेर हामीले चाहिँ यथेष्ट समय चाहिँ जनताले पाउनुपर्छ भनेर हामीले बहिष्कार गरेका थियौँ। र त्यसै सिलसिलामा पनि हामी चाहिँ जनताको चाहना, जनताको भावना अनुकूल हामीले उठाएका मुद्दाहरूलाई समेत जनताले सुसूचित गर्न, जनतालाई जागृत गर्नको निमित्त हामी गयौँ। जनताको घर दैलोमा 75 जिल्लाका कार्यकर्ताहरू क्रियाशील रहेका थिए। तर हामीले सदाशयता राख्दा राख्दै शान्तिपूर्ण रूपमा हामी चाहिँ नै हाम्रो गतिविधिलाई अगाडि बढाउँदा बढाउँदै हाम्रा पार्टीका संसदीय दलका नेता मान्य कमल थापा, माननीय गणेश थापा र पार्टी अध्यक्ष नवराज विष्ट लगायत 20औंजनालाई निर्ममतापूर्वक मकवानपुरमा 5 गते आक्रमण गर्ने काम पुलिसको संरक्षणमा भयो। सम्मान्य सभामुख महोदय, आज मर्माहत रूपमा मरणासन्न हुने अवस्थामा पुलिसले साङ्घातिक रूपमा आक्रमण गरेको छ र पुलिसको संरक्षणमा केही पाल्तु गुन्डाहरूलाई समेत प्रयोग गरिएको छ। सम्मान्य सभामुख महोदय, आज हाम्रा मान्य सदस्यहरूको 13 टाकासम्म पुलिसको संरक्षणमा चाहिँ जुन किसिमको घात र प्रतिघात गरियो, लाठी प्रहार गरियो, बर्बरतापूर्वक गरियो, 13वटा टाका समेत लगाएर आज मान्य सदस्यहरू बस्नु भएको छ। आज यस किसिमबाट चाहिँ मान्य सदस्यको नै सुरक्षा हुन नसक्ने अवस्थामा आज यो सरकारले मुक्त रूपमा चाहिँ हेरेको छ कि हामीलाई चाहिँ लाठी प्रहार गर्दाखेरि हाँसेर बसेको छ, पुलिसको दमनलाई हेरेर चाहिँ प्रोत्साहन गरेको छ। सम्मान्य सभामुख महोदय, आज यो मुलुकमा यो सरकार छ कि छैन? यो मुलुकमा एउटा चाहिँ फरक मत राख्ने दलका मानिसहरूले बाँच्न पाउन सुसूचित अधिकार छ कि छैन? त्यो नागरिकको अधिकार सुनिश्चित हुनुपर्छ कि पर्दैन? आज चाहिँ जे मन लाग्यो त्यही मन परितन्त्र गर्ने, यही हो हामीले अग्रगामी प्रजातान्त्रिक व्यवस्थाको अवलम्बन गरेको। हामीले अहिले चाहिँ संविधानको निर्माण गर्ने मान्य सभामुख महोदयबाट चाहिँ जुन किसिमबाट चाहिँ रुलिङ भइसकेको छ, तर पनि सन्दर्भ चाहिँ अहिले मुलुक आक्रान्त भएको छ, संविधानलाई खोजी गरिएको छ, संविधान निर्माण गर्ने पक्षमा चाहिँ सारा सबै मुलुक एकीकृत भएको अवस्थामा हामीले शान्तिपूर्ण रूपमा नेपाली जनताको चाहना पुरा होस् भनेर हामी लागेका थियौँ। जनताको चाहिँ उर्लदो जुन किसिमको राप्रपा नेपालले उठाएको जुन एजेन्डाप्रति जुन उर्लिदो जुन मत भयो देखियो, जुन सहयोग र सन्दर्भ देखियो, जुन गतिविधि देखियो, त्यसबाट आक्रान्त भएर हामीमाथि चाहिँ साङ्घातिक रूपमा आक्रमण भएको छ। सम्मान्य सभामुख महोदय, यसको निमित्त यथाशीघ्र छानबिन हुनु पर्यो। म गृहमन्त्रीको सम्मान्य सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि यति मात्रै होइन, मकवानपुरमा मात्रै होइन, मकवानपुर, भक्तपुर, काभ्रे, नेपालगञ्ज, झापा, कपिलवस्तु, धनुषामा समेत हाम्रा सयौं कार्यकर्ताहरूलाई मर्माहत हुने गरी चाहिँ लाठी प्रहार भएको छ, दमन भएको छ, निरङ्कुश शैलीमा चाहिँ आक्रमण गरिएको छ। एउटा नागरिकले जनताको अधिकार सुनिश्चित हुनुपर्दछ भन्दा एउटा हरेक नेपाली नागरिकले आफ्नो धारणा अभिव्यक्त गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न पाउनुपर्छ भन्दा आज प्रहरी प्रशासन र केही पाल्तु गुन्डाहरू समेत प्रयोग गरेर हामीमाथि चाहिँ जुन किसिमको साङ्घातिक आक्रमण गरिएको छ, यो आक्रमणको कार्यक्रमलाई पूर्ण रूपमा चाहिँ छानबिन गरेर दोषीलाई कारवाही नगरुन्जेलसम्म यो सदन अगाडि नबढ्न सक्दैन र नबढोस् भनेर म सम्मान्य सभामुख महोदय मार्फत म विनम्र आग्रह गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले मुलुक अहिलेको सन्दर्भमा मुलुकले शान्ति खोजेको छ, मुलुकले सबैप्रतिको समानता खोजेको छ, मुलुकले सबै नागरिकहरूप्रति निषेध होइन, शान्तिपूर्ण वातावरणमा चाहिँ मुलुकलाई अगाडि गएर एउटा समृद्ध नेपाल निर्माण गर्ने क्रममा, शान्ति स्थापना गर्ने क्रममा, सबै नेपालीहरूले अपनत्व स्वीकार गर्ने क्रममा, सबै नेपालीले गर्व महसुस गर्ने अवस्थाको एउटा संविधान निर्माण होस् भनेर एक ठाउँमा जुटेको अवस्थामा आज राप्रपा नेपालप्रति अत्यन्तै चाहिने पूर्वाग्रह राखेर जुन दमन गरिएको छ, म निवेदन गर्न चाहन्छु कि अहिलेसम्म जुन ढङ्गबाट एउटा विचारलाई दमन विगतमा पनि गर्ने कोसिस गरेको थियो होला, तर त्यो विचार दमन हुन सकेन। आज पनि राप्रपा नेपालले उठाएको विचारलाई यदि दमनै गरेर समाप्त पार्छु भन्ने कसैलाई लागेको भए त्यो दिवा सपना हुनेछ। यो विचार मार्न सकिँदैन। यो राप्रपा नेपालको 94% जनताको भावना हो, जनताको मुटुको ढुकढुकी हो। सम्मान्य सभामुख महोदय, आज सम्पूर्ण यी जनताहरूलाई समाप्त नपारिकन यो विचार समाप्त हुँदैन। म यो आग्रह गर्न चाहन्छु, कसैलाई लागेको भए पनि हेक्का रहोस्।
प्रत्यक्ष प्रसारणको क्रममा हामी रहेका थियौँ। यति बेला भने हामी संवादलाई जोड्न चाहन्छौँ। यो सुझाव सङ्कलन भइसके पश्चात सुझाव सङ्कलनका ती प्रक्रिया र सँगै अहिलेका महिलाका इस्यु लगायत संविधानको यो प्रारम्भिक मस्यौदाका विषयमा नै हामी कुराकानी गर्ने गरी यति बेला उपस्थित भएका छौँ। यसका लागि हामीले आज निम्ति आएका छौँ। प्रभा व्रजाचार्य हुनुहुन्छ, जो सभासद एवं नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सदस्य हुनुहुन्छ र यस्तै पूर्व सभासद लक्ष्मी परियार स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
जस्तो यो सुझाव सङ्कलनको अलिकति अनुभव सुनौ तपाईँबाट, कहाँ कहाँ पुग्नुभयो तपाईँ व्यक्तिगत रूपमा, सुझावहरू चाहिँ के कस्ता आएको पाउनु भएको छ?
सुझाव सङ्कलनको लागि चाहिँ म सङ्खुवा सभा गएको थिएँ। हामीले चाहिँ 4 र 5 गते दुई दिन गऱ्यौँ। त्यहाँ चाहिँ निर्वाचन क्षेत्र दुईटा भएको कारणले गर्दाखेरि जम्मा हामी 4 जना सभासद थियौँ। चारैजना सभासद दुईटै क्षेत्रमा गयौँ र समग्रमा भन्नुपर्दाखेरि दुवै क्षेत्रमा आएका सुझावहरू मिल्दाजुल्दा नै छन्। र म चाहिँ नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिकै सदस्य भएको कारणले गर्दाखेरि त्यहाँबाट हिजो हामी फर्केर आए पछाडि हेर्दाखेरि केही केही क्षेत्रगत हिसाबले आएको सुझावदेखि बाहेक प्रायःजसो अब महिला, किसान, श्रमिक हैन, यो सबै हिसाबले हेर्दाखेरि चाहिँ सुझाव मिल्दोजुल्दो नै किसिमको आएको छ।
तपाईँ पुग्नु भएको ठाउँमा तपाईँको अनुभव होइन, जस्तो अहिलेको यो समय चाहिँ अब धेरै कुरा उठेको छ कि 2 दिनको अब समयावधिमा मस्यौदालाई हेर्न पनि नभ्याउने अवस्थामा पढेर सुझाव दिने अवस्था कति रह्यो होला। यो सँगै अब यो अहिले कृषि गर्ने समय भएको हुनाले पनि अब त्यहाँ महिलाहरूको उपस्थिति कतिको भयो होला होइन, त्यो आफैमा प्रश्न चिन्ह छ।
यसमा चाहिँ यो हाम्रो समितिले चाहिँ के गर्यो भन्दाखेरि एउटा चाहिँ यहाँनिर बजेट चलिरहेको कारणले गर्दाखेरि सभासदहरू सुझाव सङ्कलनमा चाहिँ यहाँबाट 1 गते मात्रै हिँड्न सक्ने भए पछाडि हामीले कर्मचारीहरूलाई चाहिँ 25 गते नै मस्यौदाहरू दिएर पठायौँ र 24 गते नै गोर्खापत्रमा प्रकाशित भएर, गोर्खापत्र त अब हाम्रो राष्ट्रिय दैनिक भएको कारणले गर्दाखेरि यो प्रत्येक जिल्ला गाविससम्म पुग्दो रहेछ। त्यसकारणले एक किसिमले त त्यो पनि पुगिसकेको र हाम्रो कर्मचारीहरूले लिएर जानुभएको मस्यौदा चाहिँ त्यहाँ डिस्ट्रिब्युसनको तरिका हामीले एउटा गरेका थियौँ। जिल्लाको स्थानीय विकास अधिकारीले त्यहाँको सबै गाविस सचिवहरूलाई बोलाइदिने र गाविस सचिव मार्फत कम्तीमा पनि एउटा मस्यौदा गाविससम्म पुर्याउने र गाविस स्तरको नागरिक वडा मञ्चदेखि लिएर सर्वपक्षीय भेला गरेर उहाँहरूले सुझाव सङ्कलन गर्न पर्ने थियो। त्यस कारणले गर्दा जिल्लाको केन्द्र भागमा आउनु नपर्दाखेरि एक किसिमको सुझाव चाहिँ गाविस स्तरमा पनि भइसकेको र नगरपालिकाले पनि अलग्गै किसिमको सुझाव सङ्कलन गरे। त्यस कारणले गर्दाखेरि सुझाव सङ्कलनमा चाहिँ हामीलाई अप्ठ्यारो परेन। अलिअलि चाहिँ मस्यौदा पुगेन भन्ने गुनासो त आयो, तर हामीले भन्यो अब यो एउटा विषम परिस्थिति, राष्ट्रिय अभियान पनि भएको भने पछाडि नपढेको व्यक्तिहरूले पनि सुझाव यति राम्रो राख्नुभयो कि जस्तै महिलाले आफूसँग सम्बन्धित कुरालाई फरक अक्षरै नहेरिकन पनि एउटा कागजै नपल्टाइकन पनि उहाँहरूले सुझाव दिन सक्नुभएको देख्दाखेरि चाहिँ हामीलाई खुसी लाग्यो।
हजुर।
भने पछाडि सबैजना आफ्नो अधिकार, आफ्नो चाहिँ हितको लागि के गर्दा उचित हुन्छ भन्ने कुरामा सबैजना सजग हुनुहुँदो रहेछ भन्ने कुरो अनुभूति चाहिँ मलाई त्यस्तो मात्रै भयो।
अब यी सङ्कलन भएका सुझावहरू कार्यान्वयन कतिसम्म हुन्छ हुँदैन भन्ने पनि फेरि अर्को ठुलो आशंका छ।
अब हुन्छ हुँदैन भन्नुभन्दा पनि हाम्रो समितिको जिम्मेवारी भनेको चाहिँ प्रत्येक निर्वाचन क्षेत्रबाट आएको सुझावलाई चाहिँ जिल्ला वाइज बनाएर त्यसलाई ल्याउने अथवा 75वटा जिल्लाले चाहिँ प्रतिवेदन बुझाउनु पर्ने हुन्छ र त्यो प्रतिवेदनमा चाहिँ जस्ताको तस्तै, जस्तै एउटा जिल्लाको अर्को जिल्लासँग चाहिँ जोडिएर मतलब उस्तै खालको आउन सक्ला, तर त्यो प्रतिवेदन हामीले आउट पनि गर्छौँ, त्यसलाई पब्लिस पनि गर्छौँ। त्यो एउटा चाहिँ लाइब्रेरीको सामग्री पनि बन्छ।
हजुर।
एउटा कुरो त्यो भयो। अर्को कुरा भनेको चाहिँ संविधान सभामा हामी प्रतिवेदनै बनाएर बुझाउँछौँ र त्यो प्रतिवेदनमा चाहिँ हामीले प्रत्येक क्षेत्रबाट उठेका विषयहरूलाई नछुट्ने गरेर लाने चाहिँ हामीले त्यस्तो किसिमको एउटा नीति नियम बनाएका छौँ। र हाम्रा कानुनका साथीहरू आज डेस्कमा बसेर काम पनि गरिरहनु भएको छ, टाइप गर्ने साथीहरूले टाइप गरेर पनि बसिरहनु भएको छ र लगभग लगभग निर्वाचन क्षेत्रको सुझाव सङ्कलन सकिने बित्तिकै नै उहाँहरूले त्यहाँ उठेका कुराहरू चाहिँ फ्याक्स, इमेल, फोटोकपी के भन्छ त्यो सबैबाट पठाइदिनु भएको कारणले गर्दा छनौट गर्न एक किसिमले सजिलो भएको छ। र अब अहिले आएर जिल्लाले कन्क्रिट एउटा चाहिँ सुझाव बुझाइदिए पछाडि चाहिँ त्यहाँ ट्याली गर्ने काम भइराखेको छ।
हजुर।
सबै सुझावहरू पर्यो कि परेन भन्ने कुरा हेर्ने काम भएको छ। अब यो समितिको काम भनेको चाहिँ हुबहु जस्तो कुरा उठ्यो त्यसलाई संविधान सभासम्म लाने हो। अब यो संविधानमा पर्छ पर्दैन भन्ने कुरा त फेरि पनि संविधान सभाको आफ्नै प्रक्रिया हुन्छ, छलफलको प्रक्रिया हुन्छ, मिलेका कुराहरू मस्यौदामा जाने कुरा रहन्छ, नमिले पछाडि फेरि संवादमा गएर छलफलको हुने अवस्था छ। मलाई लाग्छ छलफल गर्दाखेरि धेरै जनताहरूले चाहेको कुरा त्यहाँनिर सम्बोधन हुन्छ भन्ने कुरो हामीले पनि आशा गरेका छौँ।
जस्तो अब पूर्व सभासद हुनुहुन्छ, विगतको अब यो मस्यौदा तपाईँले अब त्यो गर्न सकिने अवस्था पनि रहेन होइन पहिला, अहिलेको यो मस्यौदा चाहिँ तपाईँले हेर्नु पनि भयो होला, अब कस्तो पाउनुभयो मस्यौदालाई?
मस्यौदा हेरियो। मस्यौदा हेर्दाखेरि हिजोको संविधान सभाबाट जुन सहमति भएका कुराहरू थिए त्यो सहमति भएका कुराहरूलाई चाहिँ अन गरेर जाने भन्ने कुराहरू हिजोको सहमति अनुसार चाहिँ अहिले केही कुराहरू छुटेको छन्। तथापि संविधान आउँदैछ देशमा, त्यो सबैभन्दा राम्रो कुरा हो। र मैले ड्राफ्ट मात्रै हेर्ने कुरा भन्दाखेरि पनि हामी नेपाल ल सोसाइटीबाट चाहिँ एउटा संवैधानिक सूचना केन्द्र मार्फत हामी जिल्लामा गएका थियौँ। त्यो ठाउँमा जुन संविधानको ड्राफ्टलाई लिएर संविधान बन्ने चासोदेखि लिएर छुटेका कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा पनि थुप्रै त्यहाँका जनताहरूले चाहिँ चासो देखाउनु भएको अवस्था मैले देखेँ। र खास गरी अहिले महिलाहरूको विषयमा हेर्ने हो भने नागरिकताको बारेमा धेरै ठुलो चासो छ र नागरिकताको जुन वंशजका नागरिकता पाउने कुराहरूमादेखि लिएर अङ्गीकृत नागरिकता पाउनेमा जुन ज्वाइँलाई दिने नागरिकता र के अरे बुहारीलाई दिने नागरिकताको जुन विभेदका कुराहरू छन् यसमा धेरै ठुलो चाहिँ भन्न उहाँहरूले चाहिँ आशंका अथवा उहाँहरूको आक्रोशहरू चाहिँ मैले देखेको छु। भने अब त्यसमा जुन हिजोको सहमतिका कुराहरूलाई लिएर जुन अरू समुदायमा जुन दलित समुदायका कुराहरू भए, जनजाति मधेसका कुराहरूलाई लिएर थुप्रै आशंकाहरू आइरहेको अवस्था चाहिँ मैले देखेको छु। र मैले आफैले ड्राफ्टमा हेर्दाखेरि केही कमजोरीहरू मैले कहाँनिर देखिरहेको छु भनेदेखि हिजो नागरिकताको सम्बन्धमा त हिजो पनि सहमति भएको थिएन, जस्तै आमा वा बाबु अथवा आमा र बाबु भन्ने कुराहरूमा हिजो पनि सहमति भएको थिएन। त्यसमा आएर त्यो त जस्ताको तस्तै नै अहिले आयो, जुन र नै राख्नुपर्ने बाबु र आमा अथवा के अरे आमा र बाबु राख्नु नै पर्ने भन्ने कुराहरू आएको छ। तर खास गरी मेरो चाहिँ यसमा चाहिँ विमति कुन ठाउँमा छ भनेदेखि म एउटा दलित समुदायको महिला पनि भएको कारणले गर्दा जुन दलित समुदायको हकमा दलित समुदायका अधिकारहरू प्राप्त गर्ने कुरामा सहमति भएर आएका कुराहरू कटौती भएका छन्, जसमा जुन समानुपातिक समावेशीका कुराहरू चाहिँ त्यसमा कटौती भएर आएका छन् र अब आउने जुन अपर्च्युनिटीमा राजनीतिक अथवा सामाजिक हरेक कुरामा चाहिँ फेरि पनि दलितहरूलाई चाहिँ 47 सालको संविधान भन्दा पनि अगाडि चाहिँ घचेको हो कि भन्ने खालको चाहिँ अप्ठ्यारो देखिएको छ।
यहाँनिर तपाईँले प्रसङ्ग पनि उठाउनुभयो, अहिले दलित समुदायहरूले क्षतिपूर्ति जुन पहिला विभेद भयो त्यो विभेदको क्षतिपूर्ति सहित हामीले चाहिँ अब अधिकार स्थापित गराउनुपर्छ भन्ने मुख्य मान्यता होइन दलित समुदायहरूले उठाउनु।
हजुर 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 हजुर। अब यसमा खास गरी अब यसलाई क्षतिपूर्तिको नै सबैभन्दा ठुलो कुराहरू चाहिँ अहिले भित्र समितिमा बस्दै गर्दाखेरि पनि संविधान सभाका सदस्यहरूले हामीले कसको काटेर क्षतिपूर्ति दिने भन्ने कुराहरू उठ्यो भन्ने कुराहरू हामी पाउँछौँ। तर हामीले खास गरी जुन अहिले राज्यले दिएको जुन 13% कुरा छ नि, त्यो 13%को कुरा आउने पनि भएन कि जुन समानुपातिक समावेशी 13%का अतिरिक्त क्षतिपूर्ति सहितको भनेर चाहिँ हो हाम्रो माग हो। र हिजोको जुन खालको समाज थियो, जुन खालको संरचना थियो, त्यो संरचनाले पछाडि धकेलिँदै आएको अथवा धकेल्दै आएको खास गरी दलित हो, त्यसपछि महिला हो भनेर हाम्रो बुझाइ हो, हाम्रो ठम्माइ हो र यथार्थ पनि त्यो हो। तर अहिले चाहिँ जुन क्षतिपूर्तिको कुरा जोड्दै गर्दाखेरि समानुपातिक समावेशिका अथवा समानुपातिकलाई पनि घचेडेको अवस्था चाहिँ छ।
जस्तो अब सुझावको क्रममा अलिकति केन्द्रित रहँदाखेरि तपाईँहरूले देख्नुभयो नि सुझावमा जति पनि कुराहरू फरक मत हामीले अपेक्षा पनि गरेका थियौँ होला, जस्तो अब यही शासकीय स्वरूपका विषयमा फरक मत आउला, धर्मको विषयमा फरक मत आउँछ, एउटा किसिम सामान्य अपेक्षा गर्न सकिने अवस्था थियो। ती चिजहरूमै फरक मतहरू आइरहँदाखेरि अलिकति जनताले के चाहन्छन् होइन त्यो चिजलाई नबुझिकनै हामीले चाहिँ कति कुराहरूमा परिवर्तन गरेछौँ भन्ने जस्तो परिस्थिति बन्यो या बनेन?
एउटा कुरो त सुझाव सङ्कलनमा जाने भनेकै संविधानमा लेखिएको यो मस्यौदामा, प्रथम मस्यौदामा लेखिएका कुराहरूमा के पुग्यो पुगेन, कम्प्लिट भयो भएन भन्ने कुराहरू बुझ्नकै लागि जनता समक्ष गएका हौँ। र हामीले उहाँहरूलाई प्रश्न चाहिँ के गर्यौँ भने तपाईँहरूले दिनुभएकै एउटा सुझावको आधारमा अवधारणाकोमा बसेर यो आएको छ मस्यौदा भनेर गयौँ। 80% त 80% त पुरानै संविधानलाई ग्रहण गरेरै गएको कुरा हो। यो एउटा कुरा रह्यो। र अर्को कुरा भनेको चाहिँ जस्तै मानिलिउँ धर्मकै कुरामा गरौँ न, हामीले यता धर्मनिरपेक्षता मस्यौदामा परेर गयो। अब त्यहाँ तिनै किसिमको सुझावहरू आएको छ। कसैले यो धर्मनिरपेक्ष राख्नै पर्छ भन्ने कुरा आएको छ, कतिले धार्मिक स्वतन्त्रताको कुरा आएको छ। अब त्यो दुइटै कुरा आएको छ। कसैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर आएको छ, कसैले किन हिन्दू राष्ट्र भन्ने भनेर नि आएको छ। यसरी मिश्रित कुराहरू आएको छ। अब हामीले चाहिँ यो आएको सुझावलाई चाहिँ जस्ताको तस्तै क्याटेगोरी गरेर राख्छौँ। हिन्दू राष्ट्र भनेर आएको छ भनेर पनि राख्छौँ, धार्मिक स्वतन्त्रताको कुरा पनि राखिदिन्छौँ, धर्मनिरपेक्ष चाहिँदैन चाहिन्छ, दुइटै कुरा हामीले त्यसरी सहमत भएका विषय यो यो हुन्, असहमतिका कुराहरू यो यो हुन् भनेर हामीले प्रस्ट्याएर लाने चाहिँ त्यो कुरा त्यस्तो छ।
यहाँनिर जस्तो अब धेरै तवरबाट यो सुझाव सङ्कलन कार्य एक किसिमले अब जुन भाषाहरू प्रयोग गर्यो नौटङ्की भनेर पनि धेरै हिसाबले आयो होइन।
हजुर।
र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङ लगायतका अब बाबुराम भट्टराईजीहरूले पनि बोल्नु भएको कुरा कि यस्ता मूलभूत विषयहरू चाहिँ अपरिवर्तनीय नै रहन्छन्, अहिले त सुझाव जनताको कुराहरू बुझ्ने हो भनिसके पश्चात त यसको औचित्य के भन्ने प्रश्न पनि जायजै रहन्छ।
तर यसमा यस्तो हो, अब सहमतिमा भएका कतिपय अपरिवर्तनीय कुराहरू मात्रै त छैन नि, संविधानमा कति परिवर्तन गर्न पर्ने कुराहरू पनि छ। र हामीले सुझावको क्रममा चाहिँ कस्तो पायौँ भन्दाखेरि त्यहाँनिर
हुन्छ, म तपाईँसँग कुराकानी गर्छु, तर यही प्रश्नको उत्तर मैले लक्ष्मीजीबाट सुन्न चाहेँ। नौटङ्कीको संज्ञा दिँदै गर्दाखेरि अहिलेको जुन परिदृश्यहरू बन्दै गयो नि होइन, केही ठाउँमा अब झडप पनि भयो, फरक मतहरू पनि राखियो होइन।
हजुर हजुर, होइन, धेरै जनताहरूले आशंका ठुलो गर्नुभएको छ र मलाई म आफैलाई पनि शङ्का लाग्छ, किनभने यति धेरै चाहिँ जनताको बिचमा गएर जुन सुझावहरू लिएर आउनुभएको छ, समय छोटो छ। अब हामीले जुन राजनीतिक नेताका शीर्षस्थ नेताहरूले भन्दै गर्नुभएको छ, हामी यति दिनभित्रमा चाहिँ हामी संविधान बनाउँछौँ होइन, ड्राफ्ट तयार गर्छौँ भन्दै गर्दा त्यहाँका आएका सुझावहरू कसरी चाहिँ त्यहाँ चाहिँ एडजस्ट हुन सक्छ त भन्ने कुरामा ठुलो शङ्का मलाई पनि लागेको छ।
हजुर हजुर।
इभन म हिजो पूर्व सभासद केही अनुभूतिहरू त हामीलाई पनि छन् होइन। त्यो भएकाले मलाई जहाँसम्म लाग्छ आएका सुझावहरूलाई के समय लम्ब्याएर हुन्छ या के गरेर हुन्छ, यो चाहिँ सबै हामीले यो समयभित्रमा यदि गरेनौँ भनेदेखि पहाडै खस्छ भन्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने जनताको बिचमा गइसके पछाडि त जनताका आफ्नो भावनाहरूले त हाम्रो पनि केही अपनत्व रहेछ है भन्ने त बनाउनु पर्यो नि। त्यो भएकाले त्यो गर्नुपर्छ। तर नगरेर जाने अब यदाकदा सुनिएको छ बाबुराम भट्टराईज्यूको कुराहरू भयो होइन, सभामुखको कुरा, त यसो विधिको लागि मात्रै लगेको, तर त्यो विधि चाहिँ फेरि हामी यहाँ लिएर चाहिँ हुन सक्दैनौँ भनेर भन्ने हो भनेदेखि त्यो असाध्यै नराम्रो कुरा चाहिँ हुन्छ जनताको बिचमा।
हजुर, तपाईँले जनताको आवाज पनि सुन्नुभयो होइन। अब फेरि छलफल हुँदा, संविधान सभामा छलफल हुँदा तपाईँको पनि अब उपस्थिति त रहन्छ, तपाईँहरूको तर्फबाट चाहिँ भूमिका के हुन्छ जनताको आवाज पनि सुनिसके पश्चात अब गरिँदाखेरि छलफल चाहिँ?
होइन, अब आएको सुझावहरूको सम्बन्धमा त हाम्रो आफ्नै पनि भ्यू राख्ने त ठाउँ छँदै नै छ।
हजुर हजुर।
र त्यसरी भ्यू राखी छोड्दाखेरि अब प्रजातान्त्रिक प्रक्रिया, संसदीय प्रक्रिया अनुसार त्यहाँनिरको जुन विधि छ त्यसमा विधिमा त हामी बस्नु नै पर्यो। उहाँले भन्नुभएको जस्तै समय पर्खिने कुरामा त राम्रो कुरा हो, तर अब संविधान छिटो ल्याउने कुरामा चाहिँ हाम्रा अब सभामुखज्यूले पनि धेरै अगाडि कुरा बढाइसक्नु भएको कारणले गर्दा हामीले यही सङ्कलित सुझावलाई चाहिँ कन्क्लुड संक्षेपीकरण गर्ने, विश्लेषण गर्नलाई हामीलाई समय पुगिरहेको छैन। हामीले माग गरिरहेका छौँ, त्यो प्राप्त भइराखेको छैन। तर पनि अब त्यो सबैलाई कन्क्लुजन गरेर लैजाने क्रममा अलिक समय त लाग्ने नै छ। र हाम्रो भूमिका चाहिँ के रहने भएको छ भन्दाखेरि हाम्रो आफ्नो भोइस त छँदै नै छ, त्यो सँगसँगै आफूले देखेका जुन किसिमको भोइस उठेको छ त्यसलाई त हामीले पनि क्यारी गरेर लान्छौँ नि। अनि त्यस पछाडि त अब प्रक्रियाको जुन कुरा भन्यो नि, अब भोटिङ होला, मत विमतका कुरा होला, अब त्यसले चाहिँ निर्णय कता लान्छ भन्ने कुरो त्यो चाहिँ हेर्न बाँकी छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, यी फरक मतहरूको चाहिँ सम्बोधन हुने ठाउँ देखिन्छ?
अब सभामुखज्यूले हामी सुझाव सङ्कलनमा जानु अगाडि नै हामीलाई के कुरा अब जनताको सम्बोधनमा पनि बोल्नु भएको छ, यो सुझाव आइसके पछाडि सम्बोधन हुन्छ भनेर जुन उहाँले बोल्नु भएको छ त्यसैको आधारमा हामी सम्बोधन हुन्छ, यो जुन चाहिँ सुझाव छ त्यसमा अब साह्रै नमिल्ने कुरामा के होला त्यो त बाँकी नै होला, तर मिल्न सक्ने कुरामा हुन्छ भन्ने छ।
तर अलिकति फरक मत भनेको साह्रै नमिल्ने कुराहरूमै त फरक मत आउँछ नि, फेरि त्यो पनि हो होइन?
होइन, केही केही कुरा त कस्तो छ भन्दाखेरि त्रुटि भएका उहाँले भन्नुभए जस्तै अन्तरिम संविधानले व्यवस्था गरेका कुराहरू पनि कतिपय चाहिँ त्यहाँ ओभरल्यापिङ भएर पनि छुटेको अवस्थाहरू छ, त्यो पनि सुझावको क्रममा आएको छ। यस्तो कुरा त छुट्दैन नि, अवश्य इन्क्लुड भएर जान्छ।
हजुर।
अब विशेष गरेर अब चाहिँ के धर्मको राष्ट्र हुने त भन्ने कुराहरू चाहिँ अलिकति गाह्रै पर्ला, त्यसमा चाहिँ अहिले नै हामीले भन्न सक्ने कुरा भएन। जुन कुरा हिजो व्यवस्था थियो आज छुटेको छ र अहिले सुझावको क्रममा आएको छ भने त्यो त सम्बोधन भएर जान्छ। जस्तै एउटा कुरा भनौँ न, महिलाको सवालमा 33% को कुरा त प्रतिनिधि सभामा त आयो होइन, टोटल सङ्घीय संरचनामा चाहिँ आयो, तर त्यो त छुट्यो नि होइन, कहाँ छुट्यो? प्रदेशमा छुटेको छ। त्यस्तै गरेर अब मागको हिसाब गर्ने भने त 50% को माग छ नि, त्यो त सम्बोधन भएको छैन र अहिले आएको छ, 50% को माग आएको छ।
तर जे भए पनि जनताको माग हो, जनताको चाहना हो, यदि ती चाहना, ती कुराहरू, ती सुझावहरू सम्बोधन हुँदैन भने सुझाव सङ्कलनको क्रममा कति 1.5 अर्बको हाराहारीमा खर्च भयो होइन?
हजुर हजुर। होइन, यसरी एउटा चाहिँ सम्बोधन हुने ठाउँमा जान नै बाँकी छ।
त्यो खर्चको
अहिले नै हामी किन निराश बन्ने, म चाहिँ त्यसो भन्छु। बरु हाम्रो जोडबल चाहिँ कहाँ लाग्नु पर्यो भन्दाखेरि अब छलफलको क्रममा जाने बेलामा त्यहाँ जोडबल लगायौँ भनेदेखि सम्बोधनै हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यस्तो छुइनँ। म चाहिँ के सकारात्मक सोचमा छु भन्दाखेरि सबै आएका सुझावहरू सम्बोधन हुन्छ भन्नेमा चाहिँ म पनि भन्न सक्दिनँ, केही महत्त्वपूर्ण विषयहरू चाहिँ सम्बोधन हुन्छ, त्यस कारणले गर्दा निराश नहौँ भन्छु म चाहिँ।
सम्बोधन गराउनै पर्ने विषयवस्तुहरू चाहिँ के के देख्नु भएको छ तपाईँले?
हामीले खास गरी म मान्यज्यूलाई यहाँ आग्रह पनि गर्छु र खास हामी अहिले अघि पनि मैले आशंका केमा गरिरहेको हो भनेदेखि हामीले आश गर्ने ठाउँ र हामीले हेर्ने ठाउँ भनेको नेतृत्व। अब विभिन्न विशेष गरी अहिले जुन 16 बुँदे सहमतिबाट यो संविधान निर्माणलाई झन् अगाडि बढ्ने कुराहरू भयो, त्यसमा त चार दलको कुरा भयो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र हाम्रो विजय गच्छे दाजु अध्यक्ष भएको चाहिँ पार्टी लोकतान्त्रिक मधेसी फोरम। अब यी उहाँहरूको चाहिँ जुन खालको सहमति भयो, त्यो सहमति भएका व्यक्तित्वहरूको जुन अहिले बोल्ने क्रममा उहाँहरूले भनिराख्नु भएको छ नि, विभिन्न के अरे संविधान बनाउने क्रममा कुनै पहाडले छेक्न सक्दैन, कुनै काँडाले रोक्न सक्दैन, अथवा यस्तो खालको जुन खालको उहाँहरूको प्रस्तुति छ यसले गर्दाखेरि जनतालाई आशंका भएको हो। तर अब यदि उहाँहरूले चाहिँ सकारात्मक सोच, हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै सकारात्मक सोचलाई अगाडि लिएर जाने हो भनेदेखि पक्कै पनि ती जनताका जुन सुझावहरू छन् ती सुझावहरू चाहिँ त्यहाँनिर चाहिँ इन्क्लुड हुन सक्छ, त्यसमा दुविधा भएन। र त्यो प्रेसरको रूपमा फेरि संविधान सभाका सदस्यहरूले नै गर्नुपर्ने कुराहरू हो। यो हामीले बाहिरबाट प्रेसर गरेको भनेको चाहिँ त्यो नैतिक प्रेसर हुन सक्दैन। त्यो भएकाले मलाई जहाँसम्म लाग्छ अहिले छुटेका कुराहरू भन्ने कुराहरूमा महिलाको विषयमा सबै क्षेत्रमा एउटा सङ्घमा एउटा प्रदेशमा मात्रै जुन 33% को कुरा होइन, जुन अहिले चाहिँ हिजो राजनैतिक संवाद समितिबाट आएको मस्यौदाभन्दा परिमार्जित भएर त त्यो मस्यौदा दिएको छ, जुन त्यतिखेर चाहिँ नि उम्मेद्वार मात्रै 33% बनेको थियो, तर अहिले उम्मेद्वार नभएर उम्मेद्वारबाट चाहिँ 33% हुन नसके पनि फेरि समानुपातिकबाट पनि 33% गराउने भन्ने कुराहरू त्यो उपलब्धिको कुरा भयो होइन, प्लस लिनुपर्छ, तर त्यो सबै ठाउँमा त हुनु पर्यो नि 33%, त्यो कुरा भयो।
यसलाई प्लस पोइन्टका रूपमा लिन पर्यो।
र जुन नागरिकताको कुरा छ, पुरुषले चाहिँ नि श्रीमती ल्याउँदाखेरि त्यो 15 वर्ष कुर्न नपर्ने अङ्कित नागरिकताको लागि पनि, तर महिलाले चाहिँ अर्को चाहिँ देशबाट श्रीमान बिहे गरेर त्यो आउँदाखेरि 15 वर्ष कुर्नुपर्ने, यो विभेद हुनु हुँदैन भन्ने कुरा हो। र अर्को जुन नागरिकताको कुरामा मलाई एउटा चित्त नबुझेको कुरा के छ भने हामी रौतहटमा गएका थियौँ, रौतहटमा हामीले कुरा गर्दै गर्दाखेरि बर्गेनियासँग कुरा जोडियो के किनभने रौतहटका धेरै महिलाहरू किनमेल गर्न जाने बर्गेनियामा जुन हामीले अहिलेको जुन ड्राफ्टमा हामीले के देखिरहेका छौँ भने जन्मिँदाको बखतमा नेपालमा हुनुपर्ने भन्ने जुन एउटा प्रोभिजन राखेको छ, त्यसले गर्दाखेरि चाहिँ किनमेल गर्न जाँदाखेरि जन्मेका बच्चाहरू पनि भोलि चाहिँ नेपालको नागरिक बन्न नपाउने अथवा वंशजको नागरिकता लिन नपाउने भन्ने कुरा छ, त्यसलाई सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र विशेष गरी दलित समुदायको हकमा अथवा महिलाकै हकमा पनि हामीले जुन समानुपातिक समावेशी खोजिरहेका छौँ भनेदेखि निर्वाचन प्रणालीमा प्रत्यक्षलाई नै उहाँहरूले चाहिँ धेरै अगाडि लिएर जानुहुन्छ भनेदेखि समानुपातिक समावेशीका कुराहरूमा चाहिँ हामीले हाम्रा गोजीबाट दिएको भनेर भन्ने ठान्नुहुन्छ भनेदेखि निर्वाचन क्षेत्र चाहिँ आरक्षण गरियो भनेदेखि महिला महिला लड्नुहुन्छ, दलित दलित लड्नुहुन्छ, अथवा जनजाति जनजाति, त्यो खालको चाहिँ भन्न अवस्था चाहिँ भयो भनेदेखि सबै क्षेत्र सबै समुदाय त्यो समेटिन्छ भन्ने मलाई लाग्छ। त्यो कुराहरू त्यहाँ रह्यो। र अर्को सबैभन्दा हामीले बुझ्न पर्ने कुरा के रहेछ भनेदेखि निर्णायक तहमा जब महिला दलित जनजातिहरू हुँदैनन् तबसम्म चाहिँ यो देशको विकास र निकास मैले देखेको छुइनँ। त्यो भएकाले अब जुन क्याबिनेट बन्छ क्याबिनेटमा महिलाहरू जाने भन्ने कुरा कुनै कुराहरू आएको छैन। एउटा सभामुख र उपसभामुखमा चाहिँ दुईजनामा लैङ्गिक आधारमा मिलाएर जाने भन्ने कुरा छ। यी थुप्रैहरू कुराहरू छन्, यसमा चाहिँ मिलाउन पर्छ भन्ने नै मलाई लाग्छ।
जस्तो नागरिकताकै सम्बन्धमा अब वंशजकै नागरिकतामा अब र अङ्गीकृत नागरिकताको सम्बन्धमा धेरै कुराहरू उठिरहँदाखेरि अहिले महिला अधिकार कर्मीहरू पनि अब त्यसरी नै ज्वलन्त रूपमा प्रस्तुत भइरहँदाखेरि संविधान सभाभित्रका महिला सभासदहरूको भूमिका अझ बढी महत्त्वपूर्ण देखियो होइन। अबको दिनमा अब सुझाव आइसकेपछि अझ बढी नै त्यो चुलिँदो महत्त्व रहन्छ। कसरी चाहिँ प्रस्तुत हुँदै हुनुहुन्छ के?
अब यसमा म एउटा चाहिँ के कुरा जोड्न चाहन्छु भन्दाखेरि यो सुझाव सङ्कलनमा जाँदाखेरिको एउटा कुरा पनि जोड्न चाहन्छु।
हुन्छ,
विशेष गरेर चाहिँ अब म त गएको जिल्ला पहाडी जिल्ला होइन, त्यस कारणले गर्दाखेरि यो मैले क्षेत्रगत आउने सुझावहरू पनि अलिक डिफ्रेन्स छ भन्नु खोजेको कारण पनि त्यही हो।
हजुर,
पहाडी जिल्ला भएको कारणले गर्दा त्यहाँ उठेको सवाल चाहिँ के छ भने नागरिकता नेपालीहरू नागरिकता पाउनबाट वञ्चित हुनुहुन्न, तर नागरिकता दिनलाई खुकुलो गर्नुहुन्न भन्ने उहाँहरूको चाहिँ जोरदार मत छ। र अर्को कुरा भनेको चाहिँ कानुनविदहरू पनि के भनिरहेछन्, यो पर्याप्त छ भन्ने कुराहरू पनि गरिरहेछ। र मैले बुझेको चाहिँ त्यसमा अलिक व्याख्या पुगेको छैन कि वंशजको र अङ्गीकृतको।
हजुर,
र उहाँले भन्नुभए जस्तै अङ्गीकृत पुरुष र महिलालाई किन बराबरी नगर्ने, यो हामीले सदनमा पनि उठायौँ। यो चाहिँ अब मस्यौदामा गएर आए पछाडि हुन सक्छ भन्ने कुराले यो थाँती रहेको छ।
भनेको समयावधि महिला पुरुष दुवैका लागि बराबर हुने अवस्था बन्न सक्ला
किनभने हामी समानताको बराबरी अङ्गीकृत लिने समयावधि बराबर हुन सक्ने समान छ।
वंशजको हिसाबमा।
अनि अर्को कुरा वंशजको हिसाबमा त आमा वा बुवाले दिन सक्ने प्रावधान छ भन्छन् त्यहाँ। म चाहिँ के भन्छु भने त्यहाँ अलिकति प्रष्ट भाषा नलेखेको कारणले हामीलाई दुविधा त छ, तर आमा वा बुवा जो कोहीले आफ्नो सन्तानलाई नागरिकता दिन सक्ने प्रावधान छ भन्ने चाहिँ लाग्छ मलाई त्यहाँ
क्षेत्रगत हिसाबले पनि नागरिकताको सम्बन्धमा अलिक फरक मतहरू आए त्यसो भए।
छ। अनि एउटा कुरो चाहिँ अब हामी समानताको कुरा गरिरहँदा महिलाले मात्रै बढी हक खोज्ने र पुरुषको हकलाई छोड्ने भन्ने कुरा नै हुँदैन। आज पुरुष किन 15 महिला किन चाहिँ तुरुन्त भन्ने कुरामा नै हामीले समानताको दृष्टिले दुवैलाई बराबरी हुन्छ भन्ने कुराहरू राखेका छौँ। र यसमा एउटा कुरो चाहिँ के जोडिएर आएको छ भन्दाखेरि अहिले चाहिँ अलिकति पोलिटिकल्ली जुन किसिमको अप्ठ्यारोहरू सृजना भइराखेको छ यसलाई पनि मध्यनजर गर्दै तुरुन्त जुन चाहिँ पोलिटिकल अधिकार पाइहाल्छ नि अङ्गीकृत भइसके पछाडि, त्यो कुरालाई चाहिँ एउटा ब्यारियर, एउटा निश्चित अवधि राख्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ। अब यो भविष्यले के गर्ला त्यो चाहिँ अहिले बाँकी नै छ। आएको सुझावलाई यसलाई हामीले जस्ताको तस्तै लाने नै हो। यो कुराहरू आएको छ नागरिकताको सवालमा चाहिँ।
अनि अन्य महिलाका सवालमा चाहिँ सम्बोधन गरि नै पर्ने कुराहरू, तपाईँले उठाउनु पर्ने कुराहरू चाहिँ के देख्नु भएको छ? अब आफूलाई लागेका होला नि सुझाव।
अब महिलाको कुरामा चाहिँ हामी यो संविधान मस्यौदामा चाहिँ प्रजननको कुरा चाहिँ आयो। अब महिला स्वास्थ्य, प्रजनन स्वास्थ्यको कुरा छुटेको कुरा भइराखेको छ, सायद त्यो
प्रजनन स्वास्थ्य यसलाई सम्बोधन गराउन सक्ने अवस्था रहला।
रहन्छ भन्ने कुरा छ। यो छुटेकै पनि महसुस गर्नुभएको छ उहाँहरूले। अर्को कुरा चाहिँ स्थानीय निकायमा जुन चाहिँ प्रतिशतका कुरा थियो त्यो छुटेकै हो, त्यो पर्न सक्छ भन्ने कुरा हामीले सिम्बल पाएका छौँ। अर्को कुरो संवैधानिक निकायहरूको पनि सिम्बल चाहिँ कसरी पाएको भन्दाखेरि यो त्रुटि भएको हो भन्ने कुरामा उहाँहरूले अनुभूति चाहिँ दिनुभएको छ।
होइन, सिम्बल अब
त्यस कारणले हामी अलिकति मतलब विश्वस्त हुन खोजेको मात्रै हो, त्यो कुरा हो।
हजुर
त्यसमा थोरै जोड्न मन लाग्यो मलाई, त्यो पैतृक सम्पत्तिको जुन हामीले पहिले परिवारको हक भनेर भनेका थियौँ नि, त्यो परिवारको हक चाहिँ अहिले पुरै काटिएको छ कि त्यसले पनि धेरै महिलाहरूलाई चाहिँ घाटा छ भन्ने मलाई लाग्छ महिलाहरूको उसमा चाहिँ।
हजुर
अब त्यसमा चाहिँ सम्पत्तिको हकमा चाहिँ छोराछोरी सबैको समान भन्ने कुराले गर्दाखेरि महिलाको हकमा गएर चाहिँ वंशीय हक मात्रै भन्यौँ, त्यहाँ अंशको हक लेखिएन। हामीले कुरा उठायौँ यहाँ अंश छुट्यो भन्दाखेरि चाहिँ त्यहाँ अब कानुनका साथीहरू चाहिँ के भन्नुहुन्छ भने सम्पत्तिको हकमा छोरा र छोरीलाई समान भनिसके पछाडि त्यहाँनिर अब त्यहाँ त श्रीमान श्रीमतीको बिचको पनि सम्पत्तिको हकमा कुरा आइसकेको छ। त्यसो भइसके पछाडि सम्पत्तिको हकमा चाहिँ प्रष्टैसँगले छोराछोरी सबैले पाउने, छोराछोरी मात्रै भनेको छैन, अब लैङ्गिक आधारमा सबैले पाउने भनेपछि त्यहाँ तेस्रो लिङ्गीको कुरा पनि भयो होला होइन। त्यसले गर्दाखेरि यहाँ व्यवस्था छ भन्ने कुरा देखाउनु भएको छ। अब त्यो चाहिँ अब धारा बुँदा कतै मिलाएर राख्दाखेरि सुनिश्चित हुन्छ होला भन्ने कुरा लागेको छ हामीलाई चाहिँ।
यी मूलभूत कुराहरू जुन कुराहरू उठे, यी कुराहरू सम्बोधन हुँदाखेरि चाहिँ महिलालाई कति बलियो बनाउँछ यो संविधानले?
हामीले उठाएका कुराहरू र सुझावमा आएका कुराहरू सबैलाई चाहिँ संविधानले सम्बोधन गर्ने हो भने एउटा कुरोको चाहिँ खाँचो पर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि महिलाहरूको क्षमता अभिवृद्धि गर्ने पनि राज्यले एउटा सोच चाहिँ बनाउनु पर्छ भन्ने कुरा लाग्छ। त्यसो गरेर जाने हो भनेदेखि अहिले उठेका कुराहरूलाई संविधानले सम्बोधन गर्यो भने महिलाहरू सबल सक्षम भएर आउँछ, उनीहरू चाहिँ सक्रिय पनि हुन्छन्। यसले राज्यको विकासमा, राष्ट्रको विकासमा पनि सकारात्मकै भूमिका खेल्छ भन्ने कुरा लाग्छ।
यी कुराहरू चाहिँ समावेश गरिनै पर्छ होइन, तब मात्रै महिला मैत्री, नभए चाहिँ अन्तरिम संविधान 2063 भन्दा पनि प्रतिगमनकारी संविधान भयो भनेर संविधानको मस्यौदा आउने बित्तिकै महिलाको अधिकार कर्मीहरू कराउन उत्रिनु भएको थियो।
एक्ज्याक्टली यसमा खास गरी यो सामाजिक, राजनीतिक, आर्थिक कुरामा महिलाहरूको चाहिँ पहुँचलाई अझै पनि फेरि दबाएर राख्यो भनेदेखि कहिले पनि यो हामीले अधिकारका कुराहरूलाई छोड्न हामी पाउँदैनौँ। त्यो कारणले अहिले हामीले भने जस्तै जुन अंश र वंशका अधिकारका कुराहरूलाई होइन, पैतृक सम्पत्ति, सबैभन्दा पैतृक सम्पत्तिको कुरा चाहिँ हकदार महिला पनि हुन पायो भनेदेखि त्यो एउटा चाहिँ मनोबलै उच्च भएर जाँदो रहेछ क्या। अनि शैक्षिक रूपमा पनि शिक्षामा महिलालाई चाहिँ अनिवार्य शिक्षाका कुराहरू जुन उच्च शिक्षासम्म चाहिँ हासिल गर्न पाउने कुराहरू त्यो पहिले पनि हामीले चाहिँ धेरै छलफल पनि गरेर सहमति पनि भइसकेको कुरा, यी कुराहरू भयो भनेदेखि सम्भवतः राजनीतिक अधिकारमा चाहिँ अहिले 33% कुरा गरेको छ। 33% साँच्चै नै यो चाहिँ तलबाट स्थानीय निकायबाट चाहिँ पछि प्रदेश भने राष्ट्रसभासम्म नै त्यो भयो भनेदेखि केही हदमा हामी चाहिँ अगाडि जान सक्छौँ।
पहिला तपाईँहरूले पहिलाको संविधान सभामा छलफल गर्नुभएका विषयवस्तुहरू जुन अहिले चाहिँ पुरै रूपमा छुट्याइएका विषयवस्तुहरू अन्य चाहिँ के के देख्नुभयो, के के छन्
अब यसमा मैले फेरि दोहोऱ्याएरै भन्नुपर्छ होइन, हामीले जुन महिलाहरूलाई चाहिँ हिजोको दिनमा अंश र वंशको अधिकार नदिएको कारण नै हामी चाहिँ पछाडि परेको भन्ने एउटा निचोड हामीले निकालेको थियौँ भनेपछि अर्को चाहिँ हामीले चाहिँ जुन यो आर्थिक सम्बन्धमा चाहिँ अर्थमा चाहिँ महिलाहरूको कुनै पहुँचै भएन, तर पैतृक सम्पत्ति पनि महिलाले पाउनुपर्छ भन्ने कुराहरू थियो र हामीले त्यो कुराहरूलाई चाहिँ हिजो एकदम ठुलो रूपमा चाहिँ हामीले उठाएको थियौँ।
बुदागत रूपमा?
र खास गरी चाहिँ जुन वंशकै कुरा गर्दा चाहिँ महिलालाई चाहिँ नेपाली नागरिक नै होइन भन्ने तरिकाले लिएको थियो, दोस्रो दर्जाको महिला भन्ने रूपमा चाहिँ हामी आएका थियौँ। र जुन विशेष गरी चाहिँ यो पितृसत्तात्मक सोचबाट चाहिँ माथि आयो भनेदेखि महिलाहरूको अधिकारलाई चाहिँ हामीले स्थापित गर्न सक्छौँ भन्ने कुराहरू थियो। त्यो हिजोको दिनहरूबाट केही कुराहरू घटेर गएको छन्, तर महिलाको हकमा यदि नागरिकताको कुराहरू लिएर र यो जुन पैतृक सम्पत्तिका कुरा र जुन वंशजका कुराहरू आयो भनेदेखि धेरै कुराहरू चाहिँ समाधान हुन सक्छ।
जस्तो अब जुन हिसाबले मस्यौदामा धेरैको विमति नै रह्यो होइन, जस्तो अब दलित समुदाय, अन्य पिछडा वर्गहरू भयो, अब अपाङ्गता भएका व्यक्तिहरूको पनि अब यो त अब झन् अगाडि बढाउनु पर्ने अवस्थामा झन् पछाडि धकेलिएको जस्तो भयो भनेर कसैले चित्तै बुझ्न नसकिने प्रकारकै मस्यौदा जारी गर्नुभएछ भन्नु पर्ला।
होइन, यसमा चाहिँ एकदमै विमति नै रह्यो भन्नुभन्दा पनि छुटेको कुरामा सुझाव दिएर ल्यायो भन्नुपर्छ। विशेष गरेर यो 16 बुँदामा जुन सहमति भएको छ त्यसमा चाहिँ अलिक परिवर्तन गर्न गाह्रै होला। जस्ता प्रदेशका कुराहरूदेखि लिएर शासकीय स्वरूपका कुराहरूमा चाहिँ अलिक मतलब एकदमै बृहतै छलफल भयो भने परिवर्तन हुन्छ कि अब त्यो चाहिँ भन्न सकिन्न, नत्र भने अरू अधिकारका कुराहरू, कुण्ठित भएका कुराहरू चाहिँ समावेश गर्नै पर्छ। त्यसमा चाहिँ हाम्रो पनि जोडबल रहन्छ। जस्तै एउटा कुरो चाहिँ शिक्षाको नीति भएन भन्ने कुराहरू आइरहेको छ, शिक्षामा सबैको पहुँचको कुराहरू भन्ने कुरा आइरहेछ। बालकदेखि लिएर अब अहिले आएर त वृद्ध अवस्थासम्म पनि शिक्षाको चाहिँ हामीलाई अधिकार रहनुपर्छ भन्ने कुराहरू आइरहेछ। र उहाँहरूले स्वीकारेको कुरा के छ भन्दाखेरि छुटेका कुरा हुन सक्छन्, त्यसलाई समावेश गरेर लानुपर्छ भन्ने नै मान्यता रहेको छ। त्यस कारणले गर्दाखेरि सबै कुरा समावेश हुँदैन भनेर नजाउँ, महत्त्वपूर्ण र अधिकार विगतमा भएका दिइराखेका अधिकारहरू काहीँ कतै छुटेको छ भने त्यो सम्बोधन भएर नै जान्छ। र म चाहिँ के विश्वासमा छु भने महिला मैत्री, अपाङ्ग मैत्री, सबैको के भन्छ नागरिकले स्वीकार्ने नै संविधान बनेर आउनुपर्छ र बन्छ। मात्रै एउटै कुरा मैले भने यो सहमति जुन जुन विषयमा बन्यो त्यसमा अलिक भन्न सकिँदैन होला। र म अर्को कुरा पनि के भन्न चाहन्छु भनेदेखि हामीले यो यति छिटै संविधानको मस्यौदा लिएर सुझाव सङ्कलनमा जान पाउला भनेर आशा पनि गरेका थिएनौँ। तर भूकम्प पछाडि एकदम अटोमेटिक एउटा माहौल बन्यो र एउटा चाहिँ सुझावमा जाने एउटा मस्यौदा तयार हुने स्थिति बन्यो। र यो सबै सुझावहरू हेरिसके पछाडि अर्को माहौल, सबैलाई सम्बोधन गर्ने माहौल पनि बन्ला कि आशा गरौँ न।
अन्तमा छौँ। अब यी चिजहरू सम्बोधन गराउनकै लागि तपाईँहरू बाहिर रहेर चाहिँ कस्तो किसिमको भूमिका खेल्दै हुनुहुन्छ?
हामीले विभिन्न समुदायबाट चाहिँ जुन आन्दोलनहरू त गरिराख्नु भएकै छ सबैजनाले, हामी खास गरी महिलाहरूकै समुदायबाट हामी पूर्व सभासदहरू पनि सभामुख विभिन्न पार्टीका नेताहरूसँग गएर भेट पनि गरेका छौँ र उहाँहरूसँग थोरै मिठो चाहिँ हामीले सल्लाह अथवा उहाँहरूसँग मिठो वचन पनि हामीले पाएका छौँ। धेरै कुराहरू हामीले छिटो गर्ने हुँदाखेरि केही छुटेको छ, तर छुटाउने नहुने कुराहरू चाहिँ हामी राख्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण पनि हामी आशावादी छौँ। र अरू हामीले अहिले गरिरहेका कार्यक्रम भनेको खास गरी मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, नेपाल ल सोसाइटी अन्तर्गत हामी विभिन्न जिल्लामा गएर सुझाव सङ्कलन गर्ने र त्यो सुझावबाट आएका जुन ती सुझावहरू छन् ती सुझावहरू हिजो मात्रै पनि हामीले सभामुखकोमा गएर सभामुखज्यूलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। त्यसरी महासचिवज्यू लगायतका नागरिक समाजका चाहिँ सभापतिज्यूलाई पनि हामीले त्यहाँनिर चाहिँ लगेर चाहिँ बुझाएका छौँ। र हाम्रो एउटा आशा के छ भनेदेखि जनताले त्यो समग्र जनताहरूले दिएका सुझावहरूलाई उहाँहरूले टोकरीमा मात्रै फाल्नुहुन्न र त्यसलाई चाहिँ छुटाउने नहुने, जुन हामीले अन्तरिम संविधानबाट चाहिँ आएका जुन अधिकारहरू छन्, अन्तरिम संविधानले दिएका चाहिँ जुन प्रावधानहरू छन् त्यसलाई टेकेर पनि यी सबै कुराहरू चाहिँ हुन्छन् भन्ने हामी चाहिँ आशामा छौँ र हामी बाहिरबाट प्रेसरमा छौँ, प्रेसर गरिरहेका छौँ।
हजुर, छोटोमा केही छन् भने अन्तमा।
अब आएका सुझावहरू खेर जाँदैनन्, रद्दीको टोकरीमा जाँदैनन् भन्ने कुरा चाहिँ म कसरी विश्वास दिलाउन चाहन्छु भने अहिले पनि सुझाव सङ्कलनमा जानुहुने प्रत्येक उपसमितिले चाहिँ आफ्नो निर्वाचन क्षेत्रको सुझावहरू लिखित आएको सुझावलाई चाहिँ एउटा बाइन्डिङ गरेर उहाँहरूले बुझाइसक्नु भएको छ। त्यो पुस्तकालयको चाहिँ एउटा सामग्री बन्ने स्थितिमा छ र त्यसैको बीचबाट त्यसैमा उठाइएको विषयहरूलाई चाहिँ एउटा विश्लेषण गरेर समरी गरेर सबै क्षेत्रबाट आएको एउटै कुरा छ भने एउटा मात्रै बुँदा राखेर हामीले पेश गर्ने एउटा कोसिस गरेका छौँ। त्यसै कारणले आएको सुझावहरू खेर जाँदैन। आफूले राखेका सुझावहरूलाई संविधान सभासम्म छलफलको क्रममा आउँछ भन्ने कुरा सबैले विश्वास गरौँ भन्ने लाग्छ। त्यस पछाडि त प्रक्रियामा हुँदा जे हुन्छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ।
हस्, यो उपस्थिति अनि यो संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। हामीसँग सभासद प्रभा बज्राचार्य, जो नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिका सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ र यस्तै गरी पूर्व सभासद लक्ष्मी परियार हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।